खरिद ऐनको दफा 63 ले चाहिँ कालो सूचीमा राख्न सक्ने व्यवस्था गरेको छ। त्यहाँ विभिन्न चाहिँ बुँदामा चाहिँ व्याख्या पनि गरेको छ। त्यहाँ चाहिँ त्यसमा चाहिँ पहिलो बुँदामा चाहिँ तपाईँको चाहिँ मैले अहिले भने दफा सार्वजनिक खरिद ऐनको दफा 62 मा चाहिँ विभिन्न आचरणहरूको चाहिँ व्यवस्था गरेको छ। ती आचरण विपरीतको काम गरेको कुराहरू प्रमाणित भएमा चाहिँ कालो सूचीमा राख्न सकिन्छ एउटा चाहिँ। अब अर्को चाहिँ सार्वजनिक खरिद ऐनको चाहिँ दफा 27 वा 38 बमोजिम स्वीकृतिको लागि छनौट भएको बोलपत्रदाता वा प्रस्तावदाताहरू खरिद सम्झौता गर्न आएनन् भने चाहिँ अब तपाईँको टेन्डरमा भाग लिए, त्यसपछि चाहिँ टेन्डरमा भाग लिए, उसलाई चाहिँ टेन्डर पनि पर्यो, तर खरिद सम्झौता गर्ने बेला चाहिँ खरिद सम्झौता गर्न आएनन् भने त्यस्तो अवस्थामा चाहिँ कालो सूचीमा राख्न सक्ने व्यवस्था गरेको छ। भने अर्को चाहिँ अब खरिद सम्झौता कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ सारभूत रूपमा चाहिँ त्रुटि गरेको वा खरिद सम्झौता अनुरूपको दायित्व पुरा गर्न नसकेको त्यस्तो अवस्थामा पनि हामीले चाहिँ त्यस्तो चाहिँ बिडर्सहरूलाई अथवा चाहिँ सप्लायर्सहरूलाई पनि हामीले चाहिँ कालो सूचीमा राख्न सक्ने चाहिँ व्यवस्था छ। भने अर्को चाहिँ अब खरिद सम्झौतामा चाहिँ भाग लिन अयोग्य ठहरिने कुनै फौजदारी कसुर गरेको अथवा चाहिँ फौजदारी कसुर अदालतबाट दोषी प्रमाणित भएर चाहिँ आएको त्यस्तो छ भने पनि त्यो चाहिँ कालो सूचीमा पर्ने हुन्छ त्यो पनि। यस्तै गरेर योग्यता ढाँटी अथवा झुक्क्याएर चाहिँ खरिद सम्झौता गरेका कुराहरू चाहिँ प्रमाणित हुनु आएको, कुनै डकुमेन्टहरू चाहिँ झुक्क्याएर जालसाजी गरेर अथवा चाहिँ कुनै तपाईँको चाहिँ फ्रड डकुमेन्टहरू पेस गरेर चाहिँ तपाईँको चाहिँ खरिद सम्झौता गर्नको लागि चाहिँ उसले प्रयास गरेको र त्यो प्रमाणित भएर आएमा चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अब कालो सूचीमा राख्ने चाहिँ व्यवस्था छ, कानुनले व्यवस्था गरेको छ। कानुनले चाहिँ 1 वर्षदेखि 3 वर्षसम्म राख्न सक्ने चाहिँ व्यवस्था गरेको छ कालो सूचीमा चाहिँ। त्यसमा सामान्य प्रकृतिको जस्तै अब हामीले चाहिँ आन्तरिक एउटा मापदण्ड बनाएका छौँ, त्यो आन्तरिक रूपले चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ त्यसमा चाहिँ अब सामान्य प्रकृतिका चाहिँ गल्तीहरू गरेको छ र त्यसलाई चाहिँ कालो सूचीमा चाहिँ सम्बन्धित चाहिँ सार्वजनिक निकायले चाहिँ सिफारिस गरेर पठाएका छन् भने त्यस्तोमा चाहिँ हामीले चाहिँ 1 वर्षको चाहिँ कालो सूचीमा राख्ने गरेको छौँ। भने चाहिँ अब डकुमेन्ट नै फेक डकुमेन्टहरू पेस गरेको छ, ढाँटेर आफ्नो योग्यताहरू ढाँटेर सबै डकुमेन्टहरू चाहिँ जालसाजी गरेर चाहिँ पेस गरेको छ भने त्यस्तो प्रकृतिको चाहिँ अपराधलाई अलिक कडा मानेर चाहिँ त्यस्तो प्रकृतिकोलाई 3 वर्षसम्म चाहिँ राख्ने गरिएको छ। यसै गरेर चाहिँ अब सम्झौता सामान्यतया अब सम्झौता ठेक्का लियो सम्झौता गर्न आएन, त्यस्तो प्रकृतिको चाहिँ ठेक्कामा चाहिँ हामीले चाहिँ त्यस्तोलाई चाहिँ 1 वर्षको चाहिँ कालो सूचीमा राख्ने गरिएको छ भने अब सम्झौता गर्यो, काम लियो, काम पटक म्याद थपेको चाहिँ प्रगति हुन सकेन, काम सम्पन्न गर्न सकेन र चाहिँ अब काम छल्ने हिसाबले चाहिँ कार्यालयले चाहिँ अब जानकारी माग्दा जानकारी उपलब्ध नगराउने, अब कार्यालयले चाहिँ कार्य चाहिँ सेड्युल पेस गर भन्दा सेड्युल पेस नगर्ने हैन, अब जमानतको म्याद थपहरू नगर्ने, अटेर गर्ने त्यस्तो प्रकृतिको छ र प्रगति पनि 50% भन्दा चाहिँ कम प्रगति गरेको छ भने त्यस्तोलाई 2 वर्ष 2.5 वर्ष त्यसरी चाहिँ गर्ने गरिएको छ। त्यो आन्तरिक हिसाबले चाहिँ त्यसलाई व्यवस्थित गर्न आन्तरिक किसिमको चाहिँ एउटा चाहिँ कार्यविधि जस्तो अब मापदण्ड जस्तो बनाएर चाहिँ त्यसलाई व्यवस्थित गर्न खोजिएको छ। कालो सूचीमा एउटै फर्म 2-3 पटक पनि परेको छन्, त्यो त पर्छन् होइन, तर अब कालो सूचीमा अहिले आज आएर पर्यो तर हिजोदेखि ठेक्का चाहिँ लिइराखेको छ भने त्यस्तोले चाहिँ त अब त्यो लिएको ठेक्का चाहिँ त्यसलाई चाहिँ पूर्णता दिनको लागि, त्यसलाई सम्पन्न गर्नको लागि चाहिँ काम त गर्न पाउनु पऱ्यो नि त। हिजोको अपराधले कालो सूचीमा परे होइन, आजको अपराधले कालो सूचीमा परेको छ भने त हिजो पहिले ठेक्का लिइसकेको काम चाहिँ कन्टिन्यू गर्न पाउँछ उसले चाहिँ। अब अहिले अब कालो सूचीमा परेपछि उसले चाहिँ त्यो ठेक्काको प्रतिस्पर्धामा चाहिँ भाग लिन चाहिँ पाउँदैन। जहिलेबाट कालो सूचीमा चाहिँ निर्णय हुन्छ, कालो सूचीमा राख्ने निर्णय हुन्छ, त्यसपछि चाहिँ कति अवधिको लागि राखिएको छ त्यति अवधिसम्म चाहिँ प्रतिस्पर्धामा भाग लिन पाउँदैन, त्यो कालो सूचीमा पर्यो। तर अब त्यो कालो सूचीमा पर्नुभन्दा त्यो निर्णय गर्नुभन्दा अगाडि नै ठेक्काहरू चाहिँ लिएर चाहिँ काम गरिराखेको छ भने त्यो काम सम्पन्न गर्नलाई चाहिँ त्यसले चाहिँ अरू कुनै असर गर्दैन। कोभिड पछिको उसले पनि होला, केही केही चाहिँ कोभिडको समस्याहरू त्यति पहिलेका समस्याहरू त्यो थिग्रिँदै थिग्रिँदै आएर पनि होला। अहिले यो पछिल्लो चरणमा चाहिँ कालो सूचीमा राख्ने प्रवृत्ति चाहिँ एकदमै धेरै बढेको छ।
खास गरेर चाहिँ अब कालो सूचीमा सार्वजनिक खरिद अनुगमन कार्यालय आफैले राख्ने होइन, सार्वजनिक निकायहरूले चाहिँ त्यहाँ चाहिँ सार्वजनिक निकायसँग गरेका सम्झौता बमोजिम कामहरू नभएमा अथवा त्यहाँ चाहिँ ठेक्का गर्ने बेलामा चाहिँ गलत मनसाय राखेर चाहिँ ठेक्का गरेको, गलत डकुमेन्टहरू पेस गरेर चाहिँ ठेक्का गरेको अथवा चाहिँ काम सम्पन्न गर्न नसकेको, ती विविध कारणहरू चाहिँ सार्वजनिक निकायहरूले चाहिँ सिफारिस गरेर चाहिँ पठाउँछन्। त्यो सार्वजनिक निकायले चाहिँ सिफारिस गरेर पठाइसकेको हुनाले चाहिँ त्यही सार्वजनिक निकायले चाहिँ पठाएको आधारमा चाहिँ अनि हामीले चाहिँ अनि त्यहाँबाट पठाएका विवरणहरूलाई चाहिँ तथ्यगत रूपमा यहाँ सार्वजनिक खरिद अनुगमन कार्यालयले हेर्छ। अब कहिलेकाहीँ चाहिँ दुवै पक्षले चाहिँ सुनवाईको चाहिँ अवसर दिने भनेर उहाँले निवेदन दिनुभयो भने हामी दुवै पक्षलाई बोलाएर चाहिँ छलफल पनि गराउँछौँ। दुईटै पक्षको चाहिँ कुरा सुनेर चाहिँ अनि तथ्यमा आधारित भएर चाहिँ निर्णय हुन्छ, कालो सूचीको निर्णय हुन्छ। बिस्तारै बढ्दै गएको चाहिँ अवस्था छ। अहिले साउन गत श्रावणदेखि अहिलेसम्मको चाहिँ कालो सूचीको लिस्ट हेर्ने हो भने 224वटा चाहिँ फर्महरू चाहिँ कालो सूचीमा चाहिँ परेको अवस्था छ। कालो सूचीमा पर्नेमा चाहिँ दोष प्रतिशतको हिसाबले भन्दा चाहिँ व्यवसायीको बढी देखिन्छ, तर हाम्रा सार्वजनिक निकायहरूमा पनि अलिकति समयमै डकुमेन्टेसन गर्ने बेलामा नै अलिकति केयर नगर्ने अनि काम लगाउन पनि नसक्ने अनि त्यसपछि गएर चाहिँ काम पाइसकेपछि पनि त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन नसक्ने कारणले पनि चाहिँ कालो सूचीमा चाहिँ बढ्ने क्रम चाहिँ छ। र कहिलेकाहीँ चाहिँ बायस भएर पनि कालो सूचीमा पठाएको पनि देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सार्वजनिक निकायको पदाधिकारीलाई पनि विभागीय कारबाहीको लागि पनि लेखेर पठाउने गरेका छौँ। साउनभन्दा यतापट्टिको हकमा चाहिँ 10-12 जना चाहिँ सार्वजनिक निकायको पदाधिकारीलाई चाहिँ विभागीय कारबाहीको लागि लेखेर पठाइएको छ। नपर्नको लागि त व्यवसायीहरू आफू नै पहिलेदेखि नै सचेत हुनुपऱ्यो। अब त्यो हिसाबले चाहिँ आफूले लिने काम चाहिँ समयमै सम्पन्न गर्नुपऱ्यो। आफूले लिएको कामको गुणस्तर चाहिँ त्यहाँमा चाहिँ सम्झौता गर्नु भएन र चाहिँ अब ठेक्का परिसकेपछि त्यसलाई चाहिँ स्वीकार गर्नुपऱ्यो, छोड्नु भएन। र व्यवसायीहरू अलिकति सचेत हुने, सबै डकुमेन्ट बुझेर चाहिँ ठेक्काको प्रतिस्पर्धामा चाहिँ उहाँहरू चाहिँ सहभागी हुनुभयो भने मलाई लाग्छ यो समस्या चाहिँ क्रमशः कम हुँदै जान्छ।